केटाहरूको फाइट पऱ्यो, फाइट पऱ्यो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
के भयो, किन रुनु भयो?
हजुर।
किन रुनु भएको? के बोइफ्रेन्डसँग ब्रेकअप हो? नरुनु, मलाई त डर लाग्छ फेरि।
रुन्छु जस्तो लाग्छ मलाई। म रुँदिनँ, म रुवाइदिन्छु।
हाइट।
त्यस्तो चाहिँ नभनौँ।
No! God, please, no!
परेको अहिलेको जमानामा।
ल पत्ताउँदैन हो।
त्यो त गफै त हो नि।
गफ होइन, मलाई झेल्न सक्दैन क्या जो पायो त्यसले। म उता गेस्ट हाउसनिर थिएँ, तपाईँ गेस्ट हाउसभित्र हुनुहुन्छ भनेर।
जानुपर्ने यहाँ राखेछ नि त, त्यहाँ बोर्डरबाट यहाँ ल्यायो। अब फेरि त्यसलाई पे गरेर फेरि अर्को खोलामा फेरि 200। आम्मा, अहिले त कति धेरै लिन्छ।
होइन होला, यस्तो हुन्छ क्या तपाईँको रातिको के अरे रेट हाई नै हुन्छ क्या।
के को चलेछ भन्छ रातोमा।
एङ्गो तपाईँले होल्ड गराउनु भएन क्या, होल्ड गरायो भने तपाईँको पैसा बढ्ने हो क्या, बुझ्नुभयो? के जब गर्नुहुन्छ?
हजुर।
के जब गर्नुहुन्छ?
जब म
अँ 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 हजुरको घर यतै हो कि
घर त यता होइन नि, पश्चिम हो, पूर्व रुकुम हो।
पश्चिम कता?
यताबाट त पश्चिमै पर्छ।
ए ए रुकुमतिर पो हो?
यता रुकुमतिर, पूर्वतिर, मैकोतिर।
भुर्याम्बो, लास्टै टाढाको मान्छे भेट्यो हो आज। यसो पार्ट टाइम हो क्या, कहिलेकाहीँ यसो बेलुका बेलुका गरिन्छ। के भयो, किन रुनु भयो?
हजुर।
किन रुनु भएको? के बोयफ्रेन्डसँग ब्रेकअप हो? नरुने, मलाई त डर लाग्छ फेरि। हो।
हुँदा रुन्छु जस्तो लाग्छ मलाई। म रुँदिनँ,
रुवाइदिने हो बरु।
म रुवाइदिन्छु।
हाइट,
त्यस्तो चाहिँ नभनौँ।
गाह्रो बिचरा मान्छेको छोरालाई रुवाउनु हुन्न, आँसु लाग्छ तपाईँलाई।
तिमी रुन्छौ कि क्या हो?
म रुन्न, मेरो लभै पर्दैन।
परेको अहिलेको जमानामा।
ल पत्ताउँदैन हो।
त्यो त गफै त हो नि।
गफ होइन, मलाई झेल्न सक्दैन क्या जो पायो त्यसले, गाह्रो पर्छ फेरि। मेरो मुख छुर्रा जस्तो छ। होइन, तपाईँको पक्कै ब्रेकअप भयो गर्दै सिक सिक हानिरहेछ त। रुम हो कति छ रेन्ट उता?
रुम भाडा जमिन खाता एउटै
अँ एउटा रुमको? अम्बो सक्दैन। अनि भ्याउँछ र भने म्यानेज गर्न सकिन्छ त एकजनाले, तर लास्ट एक्सपेन्सिभ छ काठमाडौँ।
मुम्बई अब ए गर्दा नि पैसा
त्यो अघि त्यो दाइले त्यो बुक गरिदिने दाइ हो कि दिदी हो? मैले हेर्दा नि हेरेन राम्ररी।
गर्छु। कहिले?
यो एङ्गो बुक गर्दा थियो नि तपाईँलाई।
ए अघि अघि के त्यहाँ उफ्रेको भनेको?
अँ होइन होइन।
ए अघि मलाई त्यहाँ बोर्डरमा त्यहाँ पठाउने भयो।
अँ अनि गरिदिनु भयो, म त ठिस।
म त मैले राखेँ होला भनेको के, अनि त पछि त त्यहाँ पो, अनि फेरि यो क्यान्सल गऱ्यो भने चाहिँ त्यो राइड पुग्दैन नि त, कि के हो, पुग्दैन
अँ अँ टार्गेटको लागि हिँडिरहेको हुन्छ क्या
पुग्दैन रे। अनि त्यसपछि त्यही नपुगी नहुने।
मेरो नि। अब तपाईँलाई गरेपछि होइन तिनजनालाई गर्नु बाँकी हुन्छ, अनि त्यो पछि सक्यो, अनि म नि घर चलिदिन्छु।
अँ
नजिक नजिकको उठाएर आयो क्या मैले, त्यही भएर।
हजुर।
कति भयो काठमाडौँ बस्नु थाल्यो तपाईँ?
काठमाडौँ बसेको 4-5 वर्ष भयो।
भइसक्यो। यहीँ पढ्नु भयो हो?
हजुर।
यहीँ पढ्यो हो?
पढ्न त म गाउँमै पढेको, यता बसेर काम गरेको त्यति भयो।
एसएलसी दिएर आएको कि 12 दिएर आएको?
यहाँ आउँदा त टुवेल्भै दिएर आएको। तर कलेज बेला त अपुरो गरेर आएको।
ए कम्प्लिट नगरिकन आएको, ठिकै हो। आफआफ्नो इच्छा हो त्यो, आफआफ्नो इच्छा हो।
हजुर।
पुग्छ र तपाईँलाई कति छ स्यालेरी तपाईँको?
हजुर।
तपाईँको स्यालेरी कति छ?
खाना लाउनु चित्त पुग्छ अहिलेलाई।
चिल हो, पखना त एकचोटि हेरौँ कहाँबाट नजिक पर्छ। ए किर्तिपुरको पो हो यो।
ललितपुर हो तर त्यो किर्तिपुरको सिमाना छ हौ। यो खोला यस्तो छ नि, त्यहाँबाट किर्तिपुर छ, ललितपुर।
छ्या, अघि नै भने भए रिङ रोडबाट जानुहुन्थ्यो नि, एकैछिन कुदाएर पुगिन्थ्यो नि।
तर यो बाटो नि त जान्छ त।
जान्छ उताबाट, तपाईँ र म उताबाट गएको।
रिङ रोड जाँदैन प्रायः जसो, जाँदाखेरि यही बाटो जान्छ जान त, तर कताको।
रिङ रोड यस्तो हुन्छ क्या तपाईँको, रिङ रोड खाली हुन्छ बेलुका होइन, अनि कुदाउन नि पाइन्छ। अनि हाम्रो यता स्पिड चेकिङ हुन्न, मजाले कुदाएर गयो भने एकैछिनमा पुगिन्छ, त्यो 10 मिनटमा पनि पुगिन्छ तपाईँको यो लोकेसन। समात्नु है, समात्नु भने तपाईँलाई मान्नु हुँदैन। ल भन्नु त, धन्नै खसेको खसेन तपाईँ।
हो नि।
अब त कुदाउदिनुहोस् बिचरा, धन्नै खसे।
अब यो महिना गयो, अब अर्को महिना
ठिकै छ, यो महिना जसो तसो कट्यो, अब अर्को वर्ष पे गर्नु पर्ला
गर्नु
होइन र? कति भयो एज तपाईँको?
मेरो 26,
म हल्का सानै हो तपाईँभन्दा।
25, 24।
25।
भाइहरू भाइहरू।
एज डजन्ट म्याटर भन्ने थाहा छ कि थाहा छैन तपाईँलाई?
हो, तर कोही मान्छे त, कोही मान्छे एज छैन।
तपाईँ जस्तो हट मान्छे बसेर नि दिदी।
आज के महिना हो त?
चेकिङ चेकिङ इनड्राइभ हो सर। यी 700 मिटर, 70 मिटर।
यी हो।
हजुर, अँ कहाँ गर्छ सर, बाइक चलाएर हिँड्ने मान्छेले। हजुर यहीँ 70 मिटर। धन्यवाद सर।
यतै रोक्दैछ।
त्यसरी नहाँस्नु न हो, तपाईँ हाँस्यो भने साइको हुन्छ। ए
यहाँको गेट बन्द भयो क्या, अर्को गेटबाट।
Complete complete right. मसँग चेन्ज छैन नि, मलाई अनलाइन गरिदिनु नि ल। ल राम्रोसँग जानु, गुड नाइट।
तपाईँलाई पनि कहिले तिमी कहिले तपाईँ जे
यहाँ जे भने नि हुन्छ।
A few moments later.
Fight पऱ्यो, डेन्जरस फाइट। केटाहरूको फाइट पऱ्यो, फाइट पऱ्यो। यस्तै होला जान्दै। केटाहरूको झगडा पऱ्यो ठाउँमेलमा, यस्तै हो राति राति। कप्स यहीँ छ, बाल छैन कप्सलाई। म चाहिँ यतातिर त काम छैन यार भ्लग गरेर। म चाहिँ सब गीत बजाइरहेको हुन्छ, क्लबै क्लबहरू छ होइन। ल केटा हो, नयाँ बजार आयो होइन, त्यसरी केटाहरूको चाहिँ झगडा परिरहेको थियो, मात्र बसिनँ लामा घर चल्दिनु पर्ने हुन्छ। जे होस् म चाहिँ 11 बज्न लागिसकेको छ यार, आज त लास्ट ढिला भयो नि, 1 घन्टै ढिला भयो नि म, नत्र म यस्तरी विधि ढिलासम्म बस्थेँ। ल किन टाइम चलिरह्यो, तर बबाल आउने क्या साउन्ड चाहिँ। कप्स हुन्छ त्यहाँनिर, समात्छ चिक्ने यस्तरी चलाएर गयो भने त कम ठुलो छ त साउन्ड होइन। ल समात्नुपर्छ, त्यहाँ चेकिङ भइरहेछ केटा हो, मलाई थाहा छ। ए होइन रहेछ, ला स्क्याम हानिदिएर म चाहिँ मलाई कताबाट छ, म कारखाना चोकबाटै जान्छु यार। आम्मामामामा यस्तरी त के कुदाउनु हो। आम्मामा कत्रो आवाज आएको हो। हिजो केटा धन्नै समात्या म चाहिँ मलाई त्यहाँ थापाचोका पुलिस ट्राफिक र पुलिस मिलेर माथि भागेको नि म हिजो, म चाहिँ यस्तो कुदाएर भागेँ कि यसरी कुदाएर हिँडिरहेको थिएँ होइन। हिजो म कति 10 बजे 9:30 बजेतिर घर गएको थिएँ क्या। अनि के गर्ने त के गर्ने भइरहेको थिएँ। अनि म सिधै त्यो हरसिद्धिबाट भित्र छिरेको हो क्या म, नत्र त्यहीँ थापाचोकबाट छिर्थेँ होइन। म बस्ने चाहिँ मेरो घर चाहिँ जहाँबाट गयो भने पुगिन्छ क्या, यता स्वयम्भूबाट गयो भने पुगिन्छ, यता कारखाना चोकबाट गयो भने पुगिन्छ, यता बाफल साइडबाट गयो भने पुगिन्छ क्या। त्यो पुलिसले वाच चाहिँ गरिरहेको छ यार मलाई, अघि बिहान पनि हेरिरहेको थिएँ क्या, म पेट्रोल हाल्न गएको थिएँ। अनि अरे त्यति बेला ट्याक्क हेर्न चाहिँ हेरिरहेको थिएँ, आ छोड्दै बालै भएन मान्छे। अब थापाचोक आएपछि चाहिँ म यस्तरी चाहिँ कुदाउँदिनँ क्या, यो हो नि त तरिका। सही कुदाएर गइरहेको छ यार त्यो 220 राइडर हो कि के हो। हट यहीँनिर हो क्या, छ जस्तो, ए छ रहेछ आज नि, छ छ। बच्चे केटा हो बच्चे, आज चाहिँ मैले टाढैबाट बटारेन के, त्यहाँ माथि पुगेपछि बटार्छु, यता त बटार्दिनँ। ला सुपुर्दै यही हो क्या, राति कुदाउन चाहिँ मजा आउने क्या, बाटो नै खाली हुन्छ क्या। यी लाइटहरू चाहिँ खेलाइरहनु पर्छ केटा हो, राति कुदाउँदाखेरि चाहिँ high beam low beam, high beam चाहिँ बाल्दिरहनु हुन्न, पछाडि उताबाट आउने मान्छेलाई गाह्रो पर्छ होइन। त्यही हो, लाइट पनि खेलाउने तरिका हुन्छ क्या, यसरी खेलाउने हो क्या। टर्न आयो कि देखाएको छैन नि हो, तिनीहरूलाई बाइकहरू आयो भनेर ठ्याक्क थाहा हुन्छ क्या। म चाहिँ गाली चाहिँ लो खान्छ आज मैले। ल केटा हो, म जातेश्वर चोक आइपुगेँ। अब यहाँबाट चाहिँ 1 मिनट